धन्यवाद। आँसुसहित उहाँले यो एउटा दाइलाई आदर गरेर यो किताब चाहिँ हस्तान्तरण गर्नुभएको छ।
हुन्छ, thank you बहिनी, धन्यवाद। अरू समाजको लागि, देशको लागि गर्नु पाउँ, जस्तै महाबिर पुनले सोचिरहेको छ, उहाँलाई केही पनि कमी छैन, तर पनि उहाँले देशको लागि चिन्ता छ।
हजुर,
त हामीले आफ्नो परिवारको लागि मात्रै चिन्ता नलिएर देशको लागि पनि चिन्ता लिउँ। यस्तो मान्छेहरू हुनु पर्यो देशमा, तब मात्रै हाम्रो देश बन्छ, तब मात्रै हाम्रो देश नेपाल रहन्छ।
परिवर्तन आउँछ।
दूरीको हिसाबले हामी एकदमै टाढा थियौँ। म बाहिर थिएँ। 10 वर्षको अन्तरालपछि म नेपाल आएर तपाईँहरूलाई भेट्नु भयो नि त।
सायद दर्शकवृन्दहरू, यो भिडियो त तपाईँलाई साधारण लाग्ला, तर यी हृदयका स्पर्शहरू अनि हृदयका टुक्रा टुक्रा भएका यी चोटहरू सहन गाह्रो छ। यस्तै गाह्रो भइरहेको छ हाम्रो समाजसेवी ईशा बन्दाज्यूलाई।
सेवा नमस्ते सम्पूर्णलाई। आज म हाम्रो यहाँ एकदमै आदरणीय दाई, पहिलाबाट नै हामी दाजुहरूसँग हामी एउटै परिवार भएर हामी बसेका थियौँ। दाई र दिदीलाई सम्झेर म आज यहाँ उहाँहरूको निवासमा आएको छु। यहाँ आउँदाखेरि मैले एउटा कोसेली स्वरूप दाजुलाई एउटा उपहार पनि लिएर आएको छु। यो उपहार चाहिँ मैले वैज्ञानिक डाक्टर महाबिर पुन दाईबाट प्राप्त गरेको हुँ। मैले पनि उहाँलाई सानो सहयोग गरेको थिएँ हाम्रो टिमबाट। उहाँले पैसा मात्र लिनु मान्नु भएन। उहाँले पैसा बापत हामीलाई केही किताबहरू दिनुभएको छ त्यो रकम अनुसारको। उहाँ दाई चाहिँ अब दाईको बारेमा भन्नुपर्दा धेरै छन् चाहिँ यहाँ दाईको फोटोहरू पनि देखिरहनु भएको छ तपाईँहरूले। थर्ड लेभेन्जियरको एकदमै ठुलो पोस्टमा नियुक्ति भएर पनि उहाँले योलाई चाहिँ पार गरेर शुद्ध मेजर हनेरी क्याप्टेनसम्म भएर पनि रिटायर भइसक्नु भएको हो। उहाँसँग हामी धेरै पहिलादेखिको हाम्रो रिलेटिभ पनि हो र हामी एउटै पल्टनको भएको नाताले एकदम भावुक हुन्छु यो कुराहरू सम्झिँदा। दाईको यो सङ्घर्ष, दाईको यो इमान्दारी सायद जो कोहीमा हुँदैन।
हाम्रो ईशा बन्तावा समाजसेवी हुनुहुन्छ, उहाँलाई धेरै थोरले चिन्नुहुन्छ। उहाँको विषयमा थोरै बोल्नुपर्दा अहिले उहाँ किन भावुक हुनुभयो त भन्ने विषयमा भन्नुपर्दा हाम्रो आदरणीय हाम्रो क्याप्टेन विष्णु राई दाजु हुनुहुन्छ। हाम्रो ईशा नानाको श्रीमान चाहिँ भीमचन्द्र राई, उहाँ त अहिले अब स्वर्गीय भइसक्नु भएको छ। हजुर, उहाँको जुन अतीतको कुराहरूले पनि र अहिले विशेष गरी धेरै वर्षपछिको भेटघाटको क्रममा दाजुलाई यो एउटा किताब मायाको चिन्ह स्वरूप दिएर हाम्रो महाबिर पुनको जुन देश विकासप्रति उहाँको योगदान छ त्यहाँ साथ सपोर्ट हुन्छ भनिकन उहाँले यो गरिराख्नु भएको छ। कन्टिन्यू हामी जानेछौँ उहाँकै कुराप्रति।
उहाँको निवासमा आउँदाखेरि कोसेली स्वरूप एउटा माइती सम्झेको छु। माइतीको घरमा आउँदा कोसेली अब अरू कुरो दिनुभन्दा यो भनेको चाहिँ धन पैसा एउटा महँगो गिफ्ट भन्दा पनि यहाँभित्र वैज्ञानिक डाक्टर महाबिर पुन दाजुको जीवन कथा, आत्मकथा भनेर लेखिएको यो पुस्तक छ। उहाँलाई यो पुस्तक दिएर दाजु हाम्रो दाइले पढ्नुहुनेछ, धेरै ज्ञानहरू हासिल गर्नुहुनेछ भन्ने आशा गरेको छु।
धन्यवाद। आँसुसहित उहाँले यो एउटा दाइलाई आदर गरेर यो किताब चाहिँ हस्तान्तरण गर्नुभएको छ।
हुन्छ, thank you बहिनी, धन्यवाद। हजुरको आँसुमा धेरै किम्मत छ, त्यसको म चुकाउन सक्दिनँ। अनि हजुरले यस्तो महान व्यक्ति हाम्रो वैज्ञानिक महाबिर पुन जस्तो बुक मलाई हस्तान्तरण गर्नुभयो, त्यो मैले पाएँ।
महाबिर पुन
त्योभन्दा आजसम्म मैले केही पनि सम्मान पाएको थिइनँ, मैले आज जो पाएँ। अनि यो किताबलाई भित्रसम्म म पढ्नेछु, अनि यसबाट म जो पनि जान्नेछु, बुझ्नेछु पढेर, त्यो अरूलाई पनि म गर्नेछु।
सेयर गर्नेछु।
अनि बहिनी हजुरले मलाई यो आदर दिनुभयो, सम्मान दिनुभयो, यो मेरो सगरमाथा हिमालभन्दा पनि माथि हो। धेरै समय बादमा हामी भेट्यौँ। हजुरले यस्तो ठुलो ठुलो चोटहरू सहेर, जिन्दगीमा यस्तो ठुलो ठुलो वज्रपात सहेर आउनुभयो। त्यस्तो कुरो कसैलाई समाजलाई थाहा पनि छैन। कति तपाईँमाथि चोट छ त्यो कुरा हामी भित्र महसुस गर्न सक्छौँ, इमेजिन गर्न सक्छौँ। हजुरले आफ्नो श्रीमान मेरै पल्टनको भाइ भीमप्रसाद राईले घुमाउनु भयो, तर पनि तपाईँ यस्तो समाजसेवामा लागेर मेरो घर दैलो नआएर यसरी दिनु एकदमै ठुलो नारीको एउटा परिचय हो। तपाईँले परिचय दिनुभयो, यस्तै दिँदै जानुहोस्, संसारमा यसरी नै हजुरले फैलाउनुहोस्। यस्तै हजुरले गरेको जो पनि प्रतीकहरू छ, चिन्हहरू छ, हमेसा सबैले पढोस्, सबैले देखोस् अनि अरू नारीहरूले पनि यस्तो कुराहरू सिकोस्। तपाईँ जस्तो अरू समाजको लागि, देशको लागि गर्नु पाउँ, जस्तै महाबिर पुनले सोचिरहेको छ, उहाँलाई केही पनि कमी छैन, तर पनि उहाँले देशको लागि चिन्ता छ।
हजुर,
त हामीले आफ्नो परिवारको लागि मात्रै चिन्ता नलिएर देशको लागि पनि चिन्ता लिउँ। यस्तो मान्छेहरू हुनु पर्यो देशमा, तब मात्रै हाम्रो देश बन्छ, तब मात्रै हाम्रो देश नेपाल रहन्छ, तब मात्रै परिवर्तन हुन्छ।
परिवर्तन आउँछ।
बहिनी, तपाईँको जो पनि कन्सेप्ट छ, हजुरको धारणा छ, त्यसलाई म सल्युट गरेँ।
Thank you so much. Captain Vishnu Rai हुनुहुन्छ, उहाँलाई हामी सल्युट गर्दछौँ। र अहिलेसम्म उहाँले यति धेरै तकमाहरू पाउनु भएको छ। तपाईँ हामीले देखिरहेछौँ भित्ताभरि सजाएर राखिएका यी तकमाहरू त्यसै किनेर पाइएका होइन, यो एउटा आफ्ना जीवन बलिदान गरेर एउटा सेक्रिफाइस गरेर पाउनुभएका, यो इन्डिया सरकारबाट चाहिँ पाउनुभएका यी सम्मानका तकमाहरूलाई पनि आज पछि राखेर अहिले हाम्रो आदरणीय डाक्टर महाबिर पुनको पुस्तक पाउनुहुँदा उहाँले ससम्मान हृदयदेखि धन्यवाद दिनुभएको छ। यो उपहारको लागि एकदमै आभारी हुनुभएको छ। Thank you so much.
मेरो श्रीमती पनि आउँदैछ विशेष।
ल हाम्रो आदरणीय हाम्रो भाउजू भनौँ दिदी होइन हुनुहुन्छ, उहाँहरूको परिवारको साथ सपोर्ट छ। अवश्य पनि केही दिनमा मात्रै उहाँहरूको यो आर्मी जीवनको बारेमा कथा कहानीहरू तपाईँहरूमाझ ल्याउने बाचा गर्दै आजको यस समयका लागि हामी एकदमै धन्यवादी छौँ। Thank you so much.